तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
ललिता निवास प्रकरण 5 पूर्व सचिव विरुद्ध पक्राउ पुर्जी जारी। एमाले नेतालाई प्रश्न, प्रधानमन्त्रीलाई आज संसदमा बोल्न दिने कि नदिने? लगातार अवरोध गरेपछि प्रचण्डले आफ्नो स्पष्टीकरण दिन पाएनन्। समाजवादी मोर्चामा माधव कुमार नेपाल हाबी, पार्टी कार्यालयमा बैठक, अध्यक्ष पनि 6 महिनाको लागि उनै। राजनीतिक संरक्षणमा राजधानीमा मौलाउँदै गुण्डाराज, सानुभाइ भनिने गुण्डा नाइकेबाट कुटिए व्यवसायी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चारैतिरबाट घेराबन्दीमा। एकाएक सत्तारूढ गठबन्धनभित्र खटपट सुरु, काङ्ग्रेसले चाल्यो नयाँ कदम। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले रोपे बिउ। संसदभित्रबाट राजीनामा माग सुरु भएपछि प्रधानमन्त्री प्रचण्डलाई धर्म सङ्कट, के भन्छन् त प्रचण्ड? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आक्रोश, जति गर्नु छ 2084 मात्रसम्म गर्नुहोस्, त्यसपछि सबैको ढाड सेक्ने गरी हामी काम गर्छौँ। जनताले हामीलाई 2/3 दिन्छन्। कोशी सरकार विरुद्धको रिटमा आज प्रारम्भिक सुनाइ हुँदै के आउला आदेश, यसबारे जानकारी। नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु गल्ती हो, राजेन्द्र पाण्डेको भनाई। समस्या समाधान गरेपछि मात्रै सदन अगाडि बढ्छ, सभामुख देवराज घिमिरे। समाजवादी मोर्चा संयोजनको जिम्मा माधव कुमार नेपाललाई दिएपछि हौसिए। यस्तो छ समाजवादीको निर्णय। र संसदबाटै कुर्लिए प्रधानमन्त्री प्रचण्ड, 6 महिना धरानमा गएर काम गर्ने राजेन्द्र प्रसाद लिङ्गदेलको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको हविगत पनि छिट्टै पुरानाको जस्तै हुनेछ। घनश्याम भूषाल, नेकपा एमालेको प्राथमिकता सत्ता होइन, शङ्कर पोखरेल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। समाजवादी मोर्चाको हिजो बसेको पहिलो बैठकले विभिन्न निर्णय गरेको छ। मोर्चाको आगामी बैठकले अध्यक्षताका सन्दर्भमा मोडालिटी नबनाउँदासम्म नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बैठकको अध्यक्षता गर्ने बताइएको छ। त्यसैगरी मोर्चाले 4 सदस्यीय कार्यदल बनाएको छ। कार्यदलमा नेकपा एकीकृत समाजवादीका परमेश हमाल, नेकपा माओवादी केन्द्रका देव गुरुङ, जनता समाजवादी पार्टी जसपाका राजेन्द्र श्रेष्ठ र विप्लव नेतृत्वको नेकपाका खड्कबहादुर विश्वकर्मा रहेका छन्। कार्यदललाई मोर्चाको आचार संहिता र भावी नीति तथा कार्यक्रम बनाउने जिम्मा दिएको छ। मोर्चा गठन भएको 23 दिनपछि बसेको बैठकले 7वटै प्रदेशका राजधानीमा कार्यक्रम गर्ने भएको छ। मिति घोषणा गर्ने काम 27 गते कार्यक्रमको बैठकले गर्ने एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले बताए। बैठकले मोर्चा समझदारीबारे आगामी बैठकले टुङ्गो लगाउने निर्णय गरेको छ। 6-6 महिनामा फरक फरक दलले आलोपालो मोर्चाको अध्यक्षता गर्ने सहमति बनेको छ। दीर्घकालमा पार्टी एकताकै लक्ष्यका साथ हाललाई मोर्चाबन्दी गरिएको नेताहरूको भनाइ छ। बैठक नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा बैठक बसेको हो। दर्शक महानुभाव, त्यसैगरी सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले नेकपा एमाले स्पष्टीकरणको मौका समेत नदिई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेर गल्ती गरेको टिप्पणी गरेका छन्। शनिबार समाजवादी मोर्चाको बैठकपछि सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। नेकपा एमाले प्रधानमन्त्री दाहाललाई स्पष्टीकरणको मौका समेत नदिई राजीनामा मागेर फसेको उनको दावी थियो। उपाध्यक्ष पाण्डेले सत्तारूढ गठबन्धनले प्रधानमन्त्री दाहालले राजीनामा दिन नपर्ने निर्णय लिएको समेत स्मरण गराएका छन्। पाण्डेले भने, यसबारे त तपाईले अस्तितिरै थाहा पाइसक्नुपर्ने हो। गठबन्धनमा सरकारका सामेल भएका सबै दलहरू बालुवाटारमा अस्ति नै बसेको बैठकमा उपस्थित थियौँ, राजीनामा गर्नु पर्दैन। नेकपा एमाले गैर संसदीय व्यवहार देखायो, तपाईले के बोलेको हो भनेर प्रधानमन्त्रीसँग स्पष्टीकरण माग्न सकिन्थ्यो। उहाँहरूले त पहिले नै राजीनामा माग्नु भएको छ। नेकपा एमाले नागरिक प्रीतम सिंहले सिंहबारे दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री दाहालको राजीनामा माग गर्दै संसद बैठक अवरुद्ध पार्दै आइरहेको छ।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले जनताका मुद्दालाई केन्द्रबिन्दुमा राखेर आफ्नो पार्टीले काम गर्ने बताएका छन्। सो पार्टीको आज आयोजित तारकेश्वर नगरपालिका भेलामा उनले जनताले सोधेका सबै प्रश्नको जवाब दिन आफूहरू सधैँ तयार रहेको बताए। उनले भने, नेपाली जनताको मुद्दामा हामी स्पष्ट छौँ, जनताको आदेश अनुसार काम गर्छौँ। विक्रमसम्म 2084 हुने निर्वाचनमा आफ्नो पार्टीले एक्लै चुनाव लड्ने उल्लेख गर्दै सभापति रवि लामिछानेले निर्वाचनमा जित हासिल गर्न अहिलेदेखि नै लागि बताएका हुन्। आगामी निर्वाचन हाम्रो पार्टीको अर्जुन दृष्टिमा रहेको छ। अहिले हामी संसदमा दह्रो र खरो भएर उभिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको पछि नलाग्ने, कसैको पछाडि नलाग्ने उल्लेख गर्दै उनले आफ्नो पार्टीले सहीलाई सही र गलतलाई गलत भन्ने दावी गरे। रासोपा दह्रो खुट्टा बनाएर अगाडि बढेको छ। भ्रष्टाचारको अन्त्य गर्न खबरदारी गरिरहेका छौँ, पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले भने। केन्द्रीय सदस्य तथा सांसद गणेश पराजुलीले रासोपालाई जनताले दिएको विश्वासलाई पूरा गर्नका लागि रहने प्रतिबद्धता व्यक्त गरेका छन्। पूर्व मन्त्री शिशिर खनालले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई जनतालाई विजय गराउने विश्वास समेत व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री हुँदा भारतीय गुप्तचर संस्था र प्रमुखलाई सार्वजनिक जानकारी गराएर भेटेको दावी गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हालै भारत भ्रमणका क्रममा गरेको भेट गोप्य राखेको आरोप लगाएका छन्। आफूले रअका तत्कालीन प्रमुख समान्त गोयलसँग भेट्दा देशहितबारे आफूले कुराकानी गरेको तर प्रधानमन्त्री प्रचण्डले दिल्लीमा गोप्य मन्त्रणा गरेर पनि देश र जनतालाई लुकाएको आरोप लगाएका छन्। भारतबाट रअका प्रमुख आएर मसँग भेट्छु भने नेपाल आएर भेट्छु भन्दा मैले पनि भेट दिएँ। त्यो कुरा कुनै गोप्य कुरा होइन। मैले सार्वजनिक ढङ्गले भेटेँ, सार्वजनिक ढङ्गले कुरा गरेँ, सार्वजनिक ढङ्गले फिर्ता गरेँ। शुक्रबार अनेरा सहयोगको कार्यक्रममा ओलीले भनेका थिए। यसपटक प्रचण्ड दिल्ली जानुभयो, उनको निवासमा भेटेर गोप्य मन्त्रणा गरेर आउनुभयो। उहाँले देशको हितको कुन पक्षमा कुन शब्द उच्चारण गर्नुभयो, उहाँ भेटेको कुरा पनि स्वीकार गर्न सक्नुहुन्न। ओली प्रधानमन्त्री हुँदा मध्यरातमा गोयलसँग बालुवाटारमा भेटवार्ता गरेका थिए। त्यसलाई लिएर तत्कालीन नेकपामा बमण्डर मचिएको थियो भने नेपालको राजनीतिमा संसद विघटन लगायतका असर पनि देखिएका थिए। माओवादी नेता कृष्णबहादुर महराले निकालेको विज्ञप्तिमा मध्यरातमा र प्रमुखसँग बालुवाटारमा भेटेर ओलीले पटक पटक संसद विघटन गरेको आरोप लगाएका थिए। त्यसैबीच ओलीले भारतीय नागरिक प्रीतम सिंहको अभिव्यक्तिलाई लिएर नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा मागेको विषय संसदमा पेश गर्ने सत्तारूढ गठबन्धनको निर्णयलाई गठबन्धनले चुनौतीको भाषा बोलेर भिड्न खोजेको ओलीले आरोप लगाएका छन्। राष्ट्रियता र देशको सार्वभौम सत्तामाथि मजाक उडाइएको छ। हामीले राजीनामा माग गर्यौं, संविधान र संसदको अपमान भयो। सार्वभौम सत्ताको मजाक उडाइयो, अति भयो भनेर यो कुरा मामुली कुरा होइन। ओलीले भने उहाँहरूले वार्ता गर्छौं भन्नु भएन, सामना गर्छौं भन्नुभएको छ। प्रतिपक्षको तर्फबाट म मसिनो स्वरमा भन्न चाहन्छु, सत्तापक्ष पार्लियामेन्टमा मात्रै होइन, उहाँ भन्छ जहाँ भन्छ त्यहीँ तयार छौँ, जहाँ भन्छ त्यहीँ स्पष्ट तोकेर बोलाए हुन्छ। ओलीले सिंहलाई आवश्यक रूपमा मुछेर अनावश्यक रूपमा मुछेर प्रधानमन्त्रीले देशको सार्वभौम सत्ता र स्वाभिमानमाथि प्रहार गरेको आरोप पनि लगाएका छन्। भारतले नेपालमा सरकार बनाउँछु अहिलेसम्म भनेको छैन। ओलीले भने दिल्लीले भन्दैन तर नेपालको प्रधानमन्त्रीले भनिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समाजवादी मोर्चा सत्ता प्राप्तिका लागि मात्र बनेको आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले सामाजिक सञ्जाल मार्फत यस्तो आरोप लगाएका हुन्। उनले घोषित मोर्चा नयाँ युगको नयाँ ढुङ्गाको ढङ्गको समाजवादबारे स्पष्ट सोच नभएको र सिर्फ अङ्कगणितका आधारमा काङ्ग्रेस र एमालेसँग पालेपालो मोलमोलाई गरेर सत्ता दोहन गर्ने मात्र त्यसको आशय देखिएकाले आफू त्यसमा नमिसिएको जिकिर गरेका हुन्। नेता भट्टराईले समाजवादी मोर्चाको प्रस्तावना आफूले नै अगाडि सारेको भए पनि सत्ता लिप्साका कारण आफूहरूसँग कुनै सल्लाह नै नगरी रहस्यमय ढङ्गले मोर्चा घोषणा गरिएको आरोप पनि लगाएका छन्। दुईवटा बुँदामा आफू मोर्चामा नमिसिनेको स्पष्ट पारेका हुन्। उनले लेखेका छन्, धेरै शुभेच्छकहरू विशेष त माओवादी आन्दोलनमा लागेका साथीहरूले हामीलाई आफैले अघि सारेको समाजवादी केन्द्र वा समाजवादी मोर्चाबाट किन अलग भएको भनेर र अन्य कतिपयले तपाईँ पुराना शक्तितिर किन नयाँ शक्तितिर भनेर निरन्तर प्रश्न गरिरहनु भएकाले आफ्नो दृष्टिकोण सार्वजनिक गर्नु आवश्यक भएको छ। नेपालमा संविधानबाट समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि ती उपलब्धिहरूको रक्षा गर्दै सुशासन र समृद्धको जगमा समुन्नत समाजवाद निर्माण गर्न नयाँ ढङ्गको समाजवादी केन्द्र वा समाजवादी मोर्चा आवश्यक छ भन्ने प्रस्तावमा प्रस्तावना हामीले नै अगाडि सारेको हो। सकेसम्म पुराना शक्तिहरूको रूपान्तरणबाटै त्यस्तो शक्ति बन्न सके सहज हुन्छ भन्ने इमान्दार प्रयत्न हामीले गरेको हो। त्यस निम्ति गम्भीर प्रकृतिको वैचारिक राजनीतिक छलफलको आग्रह पनि गरेकै हो। परन्तु पुराना शक्तिहरूमा एकाधिकार जमाएर बसेका नेताहरूको वैचारिक राजनीतिक विषयप्रतिको अरुचि, अनिच्छा र खालि तत्कालीन संसदीय अङ्कगणितप्रतिको अति लिप्साप्रति स्वरूप हामीले कुनै पनि परामर्श गर्न सकेनौँ।